ल साथीहरू, अब हामी अघि यान प्याप्सनमा ताला लगायौँ र अहिले प्याप्सन कार्यालयमा हामी ताला लगाएका छौँ।
मजाले चिप्काइदिनुहोस्।
यहाँनिर फेरि हामी भन्नुपर्ने हुन्छ, यदि कसैले यो ताला खोल्यो र भित्र काम गर्ने दुस्साहस गर्यो भने यसबाट निक्लने परिणाम अत्यन्तै सोच्न नसकिने किसिमको हुन्छ। त्यसको जवाबदेही प्याप्सन कार्यालय बन्नुपर्नेछ र यही संस्थाले चाहिँ जिम्मेवार लिनुपर्नेछ। र अब हामी यस पछाडि युनिस्को कार्यालय सिर्जना चोकमा गएर ताला लगाउँछौँ र हामी एकछिन त्यहाँ जम्मा हुन्छौँ र महानगरपालिकामा आज जाने कार्यक्रम रहेकोले म सम्पूर्ण साथीहरूलाई त्यही अनुसार अब युनिस्को कार्यालय सिर्जना चोकतर्फ लागिदिनु हुनको निम्ति यहाँहरूलाई अनुरोध गर्दछु।
तलब पाइरहेको अवस्था थिएन, तैपनि यो लकडाउनले गर्दाखेरि अहिले झन् ठुलो महापीडामा परिरहेको छ। बिहान खाए बेलुकी के खाउँ, बेलुकी खाए बिहान के खाउँ भइरहेको छ हाम्रा मजदुर साथीहरूलाई, चालक तथा सहचालक साथीहरूलाई। यसको बारेमा हाम्रो यस सम्बन्धित निकाय प्याप्सन, एनप्याप्सन, युनिट्स छन् र उनीहरूले यथाशीघ्र हाम्रा मागहरूलाई समाधान गर्नुपर्छ, किनकि यो चाहिँ भोलि महामारीको रूप लिन नपरोस् भन्ने हामी चाहन्छौँ। र हाम्रा मागहरू सकेसम्म हाम्रो कुनै भनौँ न एउटा आन्दोलनबाट नकारात्मक किसिमका कुराहरू नआइकन एउटा राम्रो स्वच्छ भावनामा एउटा वार्ताको रूपमा राम्रो तरिकाले हाम्रो मागहरू पुरा भइदिनु हामी त्यसमा एकदम आभारी छौँ भन्दै म
विद्यालयहरूले, विद्यालय सञ्चालकहरूले के
त अब उहाँहरू कानमा तेल हालेर चाहिँ गरेर बस्नुभएको छ। अहिले हामीले भनौँ न यो लकडाउनको अवधिमा मात्रै मलाई राति फोन आउँछ, मेरो बच्चा खान पाएन सर भनेर आउँछ, गुरुजी भनेर आउँछ, दाई भनेर आउँछ, अब चिन्ने नचिन्नेले। तर पनि अब त्यसको लागि हामीले कसरी कहाँ भनौँ न एउटा राहत उपलब्ध गराउन सकिन्छ भन्ने एउटा हेतुले हामी लागि परेका छौँ। हाम्रा युनियन भनौँ न या चालक तथा सहचालक युनियन लागि परेको छ र हामीले त्यसलाई सक्दो उपलब्ध गराइराखेका छौँ र त्यसको उपलब्ध हामीले मात्रै गरेर हुँदैन, अब सम्बन्धित निकायले गर्नुपर्छ नि, हाम्रो जोरदार माग छ।
दुईटा छ भन्छ।
दुईटा
घुमाएर पुग्छ पुग्दैन विचार गर न।
यो खोलौँ पहिला,
विकल्प त्यही हो, अरू
भेट्छ होला सर खोलेर। यो लामो छ नि,
जति पनि भेट्यो ल ल भयो
यसमा खोलिन्छ कि भनेर क्या।
खोल्दैन, त्यो त ज्यान गयो खोल्दैन।
यसो गरौँ नि त, यसलाई र यसलाई जोडेर यो चाबी यहाँबाट
दुईटा लिएर आउनु।
त्यसलाई गरौँ। अब यसको फेरि कहाँ छ? यो छ, यसमा होइन।
त्यो त्यहीभित्र
ल चाबी यसरी लगाउँ।
ल
ल चाबी ल्याउनु त सर।
ल म चाबी लिँदैछु है।
यसरी जोडौँ, अनि यहाँबाट चाबी लगाइदिउँ क्या, भनेपछि कतै पनि खोलिन्न क्या। अनि यसरी होइन, खोलिँदैन।
एकचोटि ट्राई पनि गर्नु है। तिनटै भयो।
यो छिर्यो यसमा होइन, अनि फेरि यसमा नि यो छिर्यो,
हो, यसरी रेजिस्टर बेसी
यो भन्छ क्या, अनि केही नि खोलिन्न क्या।
यहाँ खै यो ल्याउन छैन।
ल खोलियो, ल यसरी हो क्या।
ल साथीहरू, हामी आज प्याप्सन, एनप्याप्सन र युनिट्समा जुन खालको ताला लगाउने कार्यक्रम थियो त्यो कार्यक्रम आज यहाँ सम्पन्न गरेका छौँ र कसैले यो ताला खोल्ने दुस्साहस गर्ने छैन। यदि खोलियो भने, सम्झौता बिना यो ताला खोलियो भने भोलिबाट यसको परिणति अत्यन्तै नराम्रो र गम्भीर हुनेछ। त्यसको चाहिने जवाबदेही स्वयं संस्थाहरू हुनुपर्नेछ, यसमा दुई मत छैन। तसर्थ अब हामी आन्दोलनमा उत्रिसके पछाडि हामीले जबसम्म हाम्रा माग पुरा हुँदैनन् तबसम्म हामी विश्राम लिँदैनौँ र सबै साथीहरू अनिवार्य रूपमा विभिन्न आफ्नो ठाउँबाट लाग्नको निम्ति मैले सबैलाई अनुरोध गर्छु। यसपछि भने हामी सबैजना महानगरपालिकामा जान्छौँ। नमस्कार।
यो ताला सिलसिलेवार रूपमा लगाउनु भएको छ किन?
हामी ताला किन लगाएछौँ भन्दा पनि यो बाध्यता हो। सबभन्दा पहिला किन बाध्यता छ भने हामी 30 वर्षदेखि काम गरेका शिक्षक कर्मचारीहरू एक महिना वा 2 महिना विद्यालय विविध कारणले गर्दा बन्द हुँदाखेरि त्यहाँका शिक्षक कर्मचारीहरू, चालक सहचालकहरू न उनीहरूको ब्याङ्कमा 1 रुपियाँ ब्यालेन्स रहेको अवस्था छ, न गोजीमा 1 रुपियाँ पैसा छ। र आज भोक भोकै मर्नुपर्ने हामी परिस्थितिमा पुग्दाखेरि हिजो अभिभावकत्व गरेर जसलाई हामीले जुन स्कुलको लागि आफ्नो जवानी खर्च गऱ्यौँ, आफ्नो पसिना र रगत बगायौँ, त्यो स्कुलले हाम्रा परिवार हुन् यी भनेर मुखले भन्ने तर परिवारको व्यवहार नदेखाउने गरेको हुनाले अब हामी यतिकै बस्न सक्दैनौँ। के हामीलाई काम देऊ, के हामीलाई तलब देऊ, काम र तलब दिन सक्दैनौ भने तिम्रा संस्था हामी बन्द गर्छौँ र संस्था बन्द गरेर तपाईँहरू आफ्नो बाटो लाग्नुहोस्, हामी हाम्रो बाटो लाग्छौँ भनेर यो निकासको निम्ति, समस्याको निम्ति होइन, समस्या समाधानको निम्ति हाम्रो यो आन्दोलनको कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ।
शिक्षकहरूले, गुरुहरूले के सिकाउँदै हुनुहुन्छ?
हामीले समस्या समस्या मात्रै हुँदो रहेनछ, समस्याको विकल्प समाधान गर्ने विभिन्न पाटाहरू हुन्छन्। ती विकल्पका पाटाहरूमध्ये आज जुन विद्यार्थीहरू पढ्न नपाएर हिजोसम्म अनलाइन क्लास भनेर पनि हामी दिएका थियौँ, एकाएक प्याब्सन एनप्याप्सनले आएर ल अब अनलाइन क्लास बन्द गर्ने, शिक्षकहरूलाई बेतलबी बिदा राख्ने, कर्मचारीहरूलाई बेतलबी बिदा राख्ने भनेर जब घोषणा गरिसक्यो, यसपछि हामी शिक्षक त हिजो वैशाखदेखिबाट चैत महिनाको तलब नपाउँदादेखि नै शिक्षक कर्मचारीहरू त्यहाँका चालक सहचालक अन्यायमा परेकै थियौँ। आज आएर त्यहाँका तमाम विद्यार्थीहरू पनि अन्यायमा परे। जो मनोवैज्ञानिक असर परिरहेको छ त्यो मनोवैज्ञानिक असरलाई अब हाम्रो यो आन्दोलनले विद्यालय खुलाउँछ र विद्यालय खुलिसकेपछि बच्चाहरू पनि अनलाइन क्लासमा पढ्न पाउनुहुनेछ भने शिक्षक कर्मचारीहरूले पनि आफ्नो पारिश्रमिक पाउनुहुन्छ भन्ने उद्देश्यका साथ समस्या समाधान गर्ने बाटो यो पनि एउटा हो भन्ने कुरा हामीले सबै सामु पुर्याउन खोजेका छौँ।
संवाद मार्फत, छलफल मार्फत, अरू अन्तर्क्रिया मार्फत यो समस्याको समाधान थिएन?
हामी धेरै गऱ्यौँ, हामी छलफल गऱ्यौँ। एकचोटि लगभग 5-6 घन्टा लामो प्याब्सन, एनप्याप्सन र युनिटसँगको वार्ता बस्यौँ। वार्ता केवल वार्ता मात्रै भयो, त्यो निष्कर्ष निक्लन सकेन। त्यसपछि महानगरपालिकामा गएर हामीले मेयर साहबसँगै हामीले वार्ता गऱ्यौँ, उहाँलाई ज्ञापन पत्र पनि बुझायौँ र उहाँले यसको तुरुन्तै निकास निकाल्छु भन्नुभयो। लगभग 1 महिना भयो, त्यो पनि कुनै आएन। सामाजिक विकास मन्त्रालयमा गएर हामी माननीय मन्त्री नरदेवी पुनलाई नै हामीले ज्ञापन पत्र दियौँ, तपाईँहरूको हामी समस्या समाधान गर्छौँ भनेर भन्नुभयो। त्यो पनि 1 महिना भइसक्यो, अहिलेसम्म त्यसैको कुनै हामी पर्खेर बस्यौँ, किनकि हामी शिक्षक हौँ, धैर्य गर्न हामी सक्थ्यौँ र त्यस विषयमा छौँ। त्यसै गरी महानगर अन्तर्गत शिक्षा महाशाखामा गएर हामीले हेमप्रसाद आचार्यसँग चाहिँ नि छलफल गऱ्यौँ। उहाँले नातिनुहोस्, अब यो म आइसकेको छु, अब आइसकेपछि यो समाधान हुन्छ भन्नुभयो। तर पनि त्यहाँबाट कुनै समाधान नभइसकेपछि बाध्य भएर हामी हिजो शान्तिपूर्ण र्यालीमा निक्ल्यौँ भने आज तालाबन्दी छ। यस पछाडिका नयाँ कार्यक्रमहरू आज हामी महानगरमा गएर फेरि घोषणा गर्ने कार्यक्रम रहेको यहाँहरूलाई जानकारी गराउँछु।
ताला लगाउँदाखेरि, बन्द गर्दाखेरि कतै गलत म्यासेज त जाँदैन?
म्यासेज आन्दोलन हो, आन्दोलनमा दुईवटा कुरा हुन्छ। एउटा सकारात्मक रूपमा सोचिदियो भनेदेखि उहाँहरूले गरेको जब भोकै बसिसकेपछि, अन्यायमा परिसकेपछि सबैभन्दा कहीँ ढुङ्गा मुढा गर्ने, कहीँ चक्काजाम गर्ने, टायर बाल्ने जस्ता काम नगरेर अत्यन्तै राम्रो काम गर्नुभएको छ भन्ने सोच्न पनि सक्नुहुन्छ। होइन भने तालाबन्दी गर्दाखेरि उहाँहरूले गल्ती गर्नुभयो भन्ने कुरा हुन्छ। धेरै मान्छेका बिचमा धेरै कुराहरू आउँछन्, तर हाम्रो विचारमा के छ भने शैक्षिक वर्गका मान्छे भएको कारणले हामी आन्दोलन गर्दाखेरि चक्काजाम गर्ने पनि होइन, हामी राके जुलुस र अथवा टायर जलाउने पनि होइन, ढुङ्गा मुढा पनि होइन। हामी कलम चलाउने हातहरूको एउटा विकल्प यो छ। त्यस पछाडि नयाँ विकल्प, बौद्धिक विकल्पहरू अगाडि सारेर आन्दोलन गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
यो कोभिडको बाध्यतालाई बुझ्नु पर्दैन?
हामी धेरै बुझेका छौँ। त्यसैले सायद यदि त्यो नबुझेको भए आज हामीले यहाँ हजारौँ चाहिने शिक्षक कर्मचारी उपस्थित गराउँथ्यौँ। हामी उहाँहरूलाई भनेका छौँ, सबै साथीहरू आउन खोज्दाखेरि तपाईँहरू कम आइदिनुहोस्, तपाईँ सीमितमा आइदिनुहोस्, किनकि यो बेलामा धेरै भेला हुने होइन भनेर भनेका छौँ। यो कुरामा त हामी अत्यन्तै सचेत छौँ। सबै शिक्षकहरूलाई मास्क लगाउनुहोस् भनेका छौँ। अहिले म बोल्ने क्रममा खोलिरहेको छु, हामीले पनि मास्क लगाइरहेका छौँ र कोही पनि हामीले त्यो कुरालाई नेग्लिजेन्स गरेर अथवा त्यसलाई सरकारले भनेको कुरा, WHOले भनेका कुराहरूलाई नकारेर अगाडि हिँड्ने र यो कोरोनासित नै हामीले च्यालेन्ज गर्न खोजेको भन्दा पनि हामी यसलाई व्यवस्थापन गर्दै आफ्नो आन्दोलनमा अगाडि बढिरहेका छौँ।
यसकै महामारीका कारण आर्थिक सङ्कटमा परेका विद्यालयहरूमाथि फेरि यसरी चाहिँ ताला लगाउँदै हिँड्दाखेरि चाहिँ त यो आलो घाउमा नुन छर्या जस्तो भएन भने।
तपाईँले बडो राम्रो कुरा सोध्नुभयो कि यसरी अहिले विद्यालयहरू आफै अप्ठ्यारोमा परिरहेको बेलामा तपाईँहरूले यो काम गरे पछाडि उनीहरू अप्ठ्यारोमा पर्दैनन्, झन् अप्ठ्यारो परेन त, काटेको ठाउँमा नुनचुक लगाए जस्तो भयो नि त भन्ने यहाँको प्रश्न छ। त्यो हामीले बुझेका छौँ। संस्था बचे हामी बच्छौँ, हामीले भन्छौँ। हाम्रो पहिला प्राथमिकता भनेको संस्था बचाउने। संस्था बचाउनको निम्ति संस्था खोल्न पर्यो नि। संस्थै नखोलेर संस्था बन्द गरिदिएर त्यसपछि लो कसैलाई पनि पढाउँदैनौँ, कसैलाई तलब पनि दिन्नौँ भनेर संस्था बच्छ त? हामीले त्यो संस्था बचाउनको निम्ति अब विद्यालय खोल्नुहोस्, विद्यार्थीहरूलाई अनलाइन भयो भने क्लास लिउँ, त्यसपछि हामी एक ठाउँमा आउँछौँ, त्यसपछि हाम्रा चाहिने तलबहरू पनि हाम्रा चाहिने तपाईँहरूले दिनुपर्छ। ती तलबहरू परिश्रमको मूल्य चाहिँ तपाईँले अनिवार्य उपलब्ध गराउनुपर्छ र अगाडि बढाउँ भनेर संस्थाको लागि सहकार्य गर्न बन्द भएकालाई खोलेर अनि तलब खाएर अगाडि बढ्नको निम्ति त कहाँको नुनचुक लगाएको होइन, यहाँ त औषधि लगाएको, मलमपट्टि लगाएको छौँ हामीले त्यसमा।
समस्याको समाधान यसरी भएन भने के गर्ने?
समस्याको समाधान सायद संसारमा नहुने कुरा हुँदैन, हुन्छ। अब के गर्ने भन्नेमा हामी सोचमा छौँ। यति गरिसकेपछि सायद मेरो विचारमा आजै या भोलिसम्ममा समस्याको समाधान हुन्छ भन्ने सूचनाहरू प्राप्त भएको छ। भएन भने के हुन्छ भन्ने कुरा यहाँहरूलाई मिडिया मार्फत फेरि जानकारी गराउँछौँ। अहिलेसम्मका हाम्रो खाइपाई आएका जुन चाहिँ हाम्रो तलब छ अहिलेसम्म प्राप्त नगरेकोले कम्तीमा पनि अब अनलाइन क्लास सञ्चालन अथवा स्कुल सञ्चालन भनेर भनिसकेपछि आजसम्मको तलब हामीले पहिला प्राप्त गर्नु पर्यो। त्यसपछि हामी शिक्षकहरू क्लासमा जान सक्छौँ, विद्यालय खुलेछन् भने चालकहरू गाडीमा बसेर स्टेरिङ घुमाउनु हुनेछ। नम्बर 1। दोस्रो कुरो भनेको नेपाल सरकारले योगदानमा आधारित सामाजिक सुरक्षा कोषको जुन कुरा थियो अझै पनि विद्यालयहरूले जान मानिरहेको अवस्था छैन। यदि त्यो गइदिएको भए आज यो चाहिँ भयावह विकराल अवस्था आउँदैन थियो। त्यो केले रोक्यो? त्यसमा तुरन्त यो त यहाँबाट निर्देशन दिने कुरा हो, किन गरिनस् भनेर क्वेसन मार्क गर्ने कुरा हो, नगरे कारवाही गर्छु तँलाई भन्न पाउने अधिकारको कुरा हो। त्यसैले त्यो कुरा किन भएको छैन, त्यसलाई तुरन्त लागू गर्नुहोस्, हाम्रो भनाइ कुरा यो हो। र तेस्रो कुरो छ, अझै पनि तपाईँको 15 वर्षसम्म काम गर्दा शिक्षकले नियुक्ति पत्र पाएका छैनन्, कर्मचारीहरूले नियुक्ति पत्र पाएका छैनन्। त शिक्षकले, कर्मचारीले, चालकले, सहचालकले, हिजो एकजना चालकले भन्नुहुन्थ्यो म कहाँ उहाँले मैले आफैले जान्दाखेरि उहाँले 10 कि 11 वर्ष गाडी चलाइसक्नु भएको छ, नियुक्ति पत्र कस्तो हुन्छ थाहा छैन भनेर भन्नुभएको छ। यतिसम्मको अवस्था त्यो सिर्जना भएको छ। कमसेकम त्यो चाहिने प्राप्त गर्न सक्नु पर्यो, हाम्रो माग त्यो हो। र हिजो सम्बन्धन लिने बेलामा हिमसर आफै जिल्ला शिक्षा कार्यालयमा हुनुहुन्थ्यो। विद्यालयले सम्बन्धन लिने बेलामा कुन कुन कुरा हामीले चाहिँ शर्त पुरा गर्छौँ, मान्छौँ भनेर भन्नुभएको थियो, त्यो मान्यो कि मानेन त्यो अनुगमन गरेर किन गरिनस् भनेर त्यसलाई चाहिँ कार्यान्वयनमा ल्याउनको निम्ति पहल गर्नुपर्छ। यी कुराहरू हुन् हाम्रा मुख्य रहेका चारवटा कुरा यिनै हुन्। त्यसमा अहिले तत्कालको निम्ति हामी बाँच्न सकिएन, भोको पेट रह्यो। हिजो फ्ल्याटमा बसेका साथीहरू कोठामा सरेका छौँ, अब कोठाको पनि भाडा तिर्न नसकेर घरबेटीले जा भनिसकेको छ। पसलमा ल्याएको रासन पानी ल्याएको खर्च तिर्न नसकेर के अरे त्यहाँको पसलले उधारो दिन बन्द गरिसकेको छ। अब यहाँ भन्नुहुन्छ भने चालकको हिजो चाहिँ एउटा स्कुलमा गाडी चलाउने चालकले खाना पुगेन बर्बाद भयो भनेर उहाँहरूले राहत लिएर गएको कुरा म हिजो छोडेर हामीलाई हिजोको घटना भने पछाडि यो अवस्था हुँदाखेरि हामी पनि त यो देशका नागरिक हौँ, हामीले पनि त बाँच्नु पर्ने अधिकार छ नि। संस्था नबचाए हामी बच्दैनौँ भन्ने त्यो मान्यता हामी 100% छौँ। आज बार्गेनिङ पनि त्यही छ। उहाँहरूले भन्नुहुन्छ नआत्तिनुहोस्, तपाईँहरूलाई ताला नलाउनुहोस्, सहज भएपछि हामी दिन्छौँ, किन टेन्सन लिनुभएको छ भनेर भन्नुहुन्छ। अब मान्नुहोस् सहज हुने वातावरण बन्यो त, सरले भन्नु मैले उपलब्धि देखिने उपलब्धि केही पनि बनाएको छैन, सर आउनु भएको छ, लागु लागेको छ, मलाई पनि थाहा छ सर कति लाग्नु भएको छ भनेर त्यो मैले पनि बुझिरहेको छु। तर त्यो हुँदा पनि उपलब्धि भएको छैन। यो लकडाउन कहिलेसम्म पुग्ने हो कि त उनीहरूले अब हामीले नसक्ने भयो सम्पूर्ण शिक्षक कर्मचारीलाई अवकाश भनेर उहाँले आजसम्मको सेवा सुविधा दिएर अवकाश दिन सक्नुहुन्छ भने हामी हात टट्याएर निक्लन्छौँ, त्यो विषयमा पनि हाम्रो केही छैन, दिन सक्नु पऱ्यो। होइन भनेदेखि त कुनै अमुक दुईवटा विद्यालयले तिनवटा विद्यालयले आधा महिनाको तलब अथवा 12% 25% तलब हालेर बचाएको छ भन्दैमा यहाँ रहेका 98% विद्यालयहरूलाई सम्बोधन गर्न सकिँदैन। त्यसैले गर्दाखेरि कि त उहाँहरूले अवकाश दिएर चाहिँ जाऊ भनिदिनु पऱ्यो। तपाईँहरूको अगाडि त्यति भनिदिए पछाडि कागज गर्छौँ, सबैले सिग्नेचर गरौँ, हामी निक्लन्छौँ साथीहरूलाई, ल अब हामी आफ्नो बाख्रा पाल्न जाउँ है साथी हो, सकियो भनेर भन्न पर्ला। होइन भनेदेखि त ठाउँ त्यसरी निक्लनु त कहाँ, यो त के हो भने सर हामीलाई अगाडि सारेर तपाईँहरूसँग चाहिँ वार्ता गर्ने एउटा चाहिँ परिपाटी हुनसक्छ। र मैले पहिला सरलाई पनि सङ्केत गरेको थिएँ, हाम्रो आन्दोलनले त्यो चाहिँ सङ्केत हुनसक्छ है सर, उनीहरूलाई बल पुग्ने सङ्केत हुनसक्छ, त्यसैले हामी त्यो गर्दैनौँ।
चालकहरूले फी उठाउन दिनुपर्छ, उठेपछि हामी व्यवस्थापन गर्छौँ भन्ने कुरा अवस्था थोरै त्यो व्यक्तिगत टचमा रहँदाखेरि भएको कुरा चाहिँ भएको छ। अरू सम्बन्धित निकाय सरकारवालाहरूसँग चाहिँ छलफल चलाएर अलिकति अगाडि बढेको अवस्था चाहिँ छैन। समग्रमा कुरा यही हो। तपाईँहरूले आफ्नो तरिकाले आन्दोलन गरिराख्नुहोस्, हामी प्रोसेसमा चाहिँ अब यता छलफल गरिराख्छौँ भन्ने कुरा।
हामी अब निजी विद्यालयको आन्दोलन चाहिँ अगाडि बढेको
ए अब यसलाई कसरी जाने भन्ने कुरा उहाँहरू त उल्टै के गर्नुहुन्छ, विद्यालयमा गएर ताला लाउनुहोस्, प्याप्सन एन्ड प्याप्सनको शिक्षा महाशाखा होइन, विद्यालयमा गएर ताला लाउनुहोस्।
अब तपाईँहरूसँग बस्न पर्ने हो, अहिले हामी माथि आउँछौँ।
तपाईँहरू विद्यालयमा चाहिँ के अरे हाम्रो कारणले हामीसँग सोधेर छिर्नु भएको हो र 6000मा जागिर गर्छु भनेर जानुभएको छ, अहिले यहाँ आउनुहुन्छ भनेर चाहिँ भन्नुहुन्छ उहाँहरू।
अब यसो भयो कि हामी घाम लगाएर मर्दैनौँ, हामी लगभग 200 जना साथी छौँ यहाँ अहिले।
ए त्यसो भने
त्यो भएर उहाँहरूले चाहिँ अलिकति त्यो प्रक्रियातिर गए पनि सामान्य सुनवाई भए पनि
होइन, जिम्मेवारीपूर्ण उहाँहरूको चाहिँ प्रस्तुति चाहिँ अलिकति रहेन।
11 बजे अगाडि
अलिक गम्भीर रूपमा चाहिँ नलिएको अवस्था चाहिँ यहाँ छ।
महानगरमा भोलि 11 बजे। र अब भोलिको कार्यक्रमले यदि तय गरेन भने हामीले कुनै पनि हालतमा छोड्ने होइन। र भोलि 11 बजे त्यहाँ बसिसकेपछि पहिला ताला हामी यहाँ हाल्छौँ। कुरो मिल्यो ठिक छ, पहिला उहाँ बस्छौँ 11 बजे, उहाँसित कुरो मिल्यो टुङ्गियो ठिक छ।
यहाँ आएर त्यहाँ उता जाने सर।
त्यसपछि हामी ताला यहाँ हाल्छौँ र त्यसपछि मेयर र त्यहाँको कार्यकारी प्रमुख जो छ उहाँहरू दुईवटा हाकिम उहाँहरू नै हो, उहाँहरूको दुईवटामा कार्यकक्षमा हामी ताला हाल्छौँ। त्यसपछि सरले भने जस्तै धरपकड हुन्छ, पुलिसले लानुहुन्छ। कमसेकम उहाँहरूसित बसेर हामी भात अगाउन्जेरी बिहान बेलुका खाना पाइन्छ। यो किन भन्दा भोकै बस्नुभन्दा उहाँहरूसित बसेर भात थप्नुहोस् भनेर खान त पाइन्छ नि। यहाँबाट लाँदा लिएर गयो भने भित्र लगेपछि त मिठै खुवाउनुहुन्छ क्या, दुई तिनचोटि खाइयो छ। त्यसैले गर्दा यी खालका कुरालाई हामीले चाहिँ नि प्रष्टसँग बुझ्न पर्यो, नत्र अन्य कुरा यहाँ चाहिँ के भइदियो भने अहिले हेम सरले भनेको कुरालाई हेर्ने हो भने तपाईँहरूले अब के अरे निजी विद्यालय हो, तपाईँहरू आफ्नै स्कुलका गेटमा ताला लाउनुहोस्। उहाँले घुमाउरो पाराले भनेको है, त्यो तर्कनु खोजेको होइन, भन्न त भन्नुभयो, तर म नआउँदा त्यही आएर रहेछ नि त, भित्र सेन्सले त त्यो देखिरहेको रहेछ नि त।
तैँले गएर जागिर आफ्नो मन खुसीले खाइस्, आफ्नै मन खुसीले गएर उहाँ गएर माग, यस्तै कुरा आयो कि उहाँको कुरा चाहिँ।
त्यसैले गर्दा यो खालको कुरामा हामी चाहिँ नि रहँदैनौँ। अब हामीले अहिले बसेर एकछिन चाहिँ नि हामी एउटा योजना बनाउँछौँ, त्यो योजना सर बनाएर हामी यहाँबाट छोड्छौँ। साथीहरू अब गर्ने भने आधा तलब दिन्छु भनेर भनेको छ अरे भन्ने कुरो आयो नि सर अघि होइन, अलिकति उठाएपछि अलिक थोरै थोरै भए पनि हामी दिन्छौँ। आधा तलबमा हामी मान्नेवाला भएदेखि आन्दोलनमा आउनु पर्दैन थियो। हामी आन्दोलन आएको भनेको हामीले फुल तलबै खाने हो, सबै खाने हो।
होइन
शुल्क उठाउन दिने नदिने उहाँहरूको कुरा हो नि त। अहिले त्यहाँ जाऊ, त्यसो भए त्यहाँ स्कुललाई भन भनेदेखि फी नलिई भनेर त्यसलाई किन भन्नु पर्छ नि, किन रोक्नु पर्छ नि?
हो, त्यो स्कुललाई किन रोक्यो त फेरि न?
फी नलिई फी लिन्छ नि त। अभिभावकले सक्ने अभिभावकले फी तिर्नुहुन्छ, नसक्नेले सरकारी यहाँ लानुहुन्छ त, के फरक पर्छ त्यो? त्यहाँ फी नलिई अरे। अनि त्यो भन्न खोजेको के भन्दा टिचरलाई तलब नदिए भने होइन, शिक्षक कर्मचारीलाई तलब नदिए भने होइन, कसैलाई तलब नदिए भने होइन। त्यसैले गर्दा एउटा पक्ष के हो भने यो फीको कुरा गर्दाखेरि हामी सङ्गठन संस्थासँग चाहिँ नि आबद्ध भएर एउटा आन्दोलन रहेछ कि भनेर हामीले त्यसको कुरा गरेनौँ। तर वास्तविक कुरो घुमाउँदै आउँदा उहाँले भनेको कुराले के देखियो भनेदेखि फी हामीले रोकेका हौँ, यो सङ्घले रोकेको हो अझै। त्यसैले तपाईँहरूले त त्यहीँ तलब खाने हो भने त्यही गरेर भन्नुहोस् अरे, कहाँबाट दिने हो?
होइन, त्यो त हामीलाई पहिल्यै थाहा थियो नि, किन यहाँ आउनु पर्छ र?
हजुर, त्यो त झुकियालाई थाहा थियो त।
यिनीहरू भनेको त हामीलाई पहिल्यै थाहा थियो नि।
त्यसैले यस्ता खालका कुराहरूबाट उम्कन खोजिएकोले अब त्यसलाई सही हुँदैन, हामी त्यही अनुसार अगाडि बढ्ने हो।
त्यहाँ सोल्युसन नभएर पो यहाँ आएको त नि।
साथीहरू यहाँ आज दुई चारजना साथीहरू गइयो भित्र, घम्सा घम्सी पनि भयो। त्यहाँ बोल्ने साथीहरूमा कसैसँग के अरे यहाँ प्रमुख पनि रिसाउनु पनि भयो, पछि होइन रिसाएको भन्ने कुरा पनि होला, रिसाए नरिसाए आन्दोलनमा कोही रिसाउँछ खुसाउँछ त सरोकार छैन। हाम्रो माग पुरा हुनुपर्छ, यति विषयमा जानु पर्यो। अब भोलिको निम्ति साथीहरूले तयारी हुनु पर्यो। अब के गर्ने त नि, अब यही बेलामा पैसो छैन, पेट्रोल चाहिने, काँडा चाहिने, ऋण खोज्दै हाल्दै अनि दगुर्दै गर्नुपर्ने स्थिति बनेको छ। यसलाई गाह्रो नमानिदिनु होला। अब हामी 2-3 दिनभित्र वारको पारको निकास गरेर छोड्छौँ। बरु होइन भने त्यहीँ टेन्ट टाँगिरहेको छ, त्यही आमरण अनसन बस्छौँ महानगरमा।
त्यही।
अब अरू चाहिने कुरामा हामी दायाँ बायाँ गर्दैनौँ।